ओम श्री दुर्गायै नमः। श्रीदुर्गाष्टोत्तरशतनामस्तोत्रम्। शङ्करजी पार्वतीजीसँग भन्नुहुन्छ, कमला नने, अब म अष्टोत्तर शतनामको वर्णन गर्दछु, सुन, जसको प्रसाद पाठ या श्रवण मात्रले परम साध्वी भगवती दुर्गा प्रसन्न हुनेछिन्। ओम सती साध्वी भवप्रीता, भगवान शिवमा प्रीति राख्नेवाली, भवानी भवमोचनी, संसार बन्धनबाट मुक्त गर्नेवाली, आर्या दुर्गा जया आध्या त्रिनेत्रा शूलधारिणी पिनाकधारिणी चित्रा चण्डघण्टा प्रचण्ड स्वरले घण्टनाद गर्नेवाली, महातपा भारी तपस्या गर्नेवाली, मन मनन शक्ति बुद्धि बोध शक्ति अहमकारा अहमताको आश्रय, चित्तरूपा चित्ता चित्ती चेतना सर्वमन्त्रमयी सत्ता सत्स्वरूपा सत्यानन्द स्वरूपिणी अनन्ता जसको रूपको कहीँ अन्त छैन, भाविनी सबलाई उत्पन्न गर्नेवाली, भाव्या भावना एवं ध्यान गर्न योग्य, भव्या कल्याण रूपा, अभव्या जो भन्दा भव्य कहीँ पनि छैन, सदागति शाम्भवी शिवप्रिया देवमाता चिन्ता रत्नप्रिया सर्वविद्या दक्षकन्या दक्ष यज्ञ विनाशिनी अपर्णा तपस्याको समयमा पातसम्म पनि नखाने, अनेक वर्णा अनेक रङ्गहरू भएकी, पटला रातो रङ्ग भएकी, पटलावती गुलाबको फूल या रातो फूल धारण गर्ने, पट्टाम्बर परिधाना रेशमी वस्त्र पहिरिने, कलमञ्जीर रञ्जिनी मिठो आवाज आउने पाउजु लगाएर प्रसन्न रहने, अमेय विक्रमा असीम पराक्रम भएकी, क्रूरा दैत्यहरूप्रति कठोर, सुन्दरी सुरसुन्दरी वनदुर्गा मातङ्गी मातङ्ग मुनि पूजिता ब्राह्मी माहेश्वरी ऐन्द्री कौमारी वैष्णवी चामुण्डा बाराही लक्ष्मी पुरुषाकृति विमला उत्कर्षिणी ज्ञाना क्रिया नित्या बुद्धिदा बहुला बहुल प्रेमा सर्ववाहन वाहना निशुम्भ शुम्भहननी महिषासुरमर्दिनी मधुकैटवहन्त्री चण्डमुण्ड विनाशिनी सर्वासुर विनाशा सर्वदानवघातिनी सर्वशास्त्रमयी सत्य सर्वास्त्रधारिणी अनेक शस्त्रहस्ता अनेकास्त्रधारिणी कुमारी एककन्या कैशोरी युवती यति अप्रौढा प्रौढा वृद्धमाता बलप्रदा महोदरी मुक्तकेशी घोररूपा महाबला अग्निज्वाला रौद्रमुखी कालरात्रि तपस्विनी नारायणी भद्रकाली विष्णुमाया जलोदरी शिवदूती कराली अनन्ता विनाशरहिता परमेश्वरी कात्यायनी सावित्री प्रत्यक्षा ब्रह्मवादिनी। देवी पार्वती जो प्रतिदिन दुर्गाको यस अष्टोत्तर शतनामको पाठ गर्दछ उसको लागि तिनै लोकहरूमा केही पनि असाध्य छैन। ऊ धन धान्य पुत्र स्त्री घोडा हात्ती धर्म आदि चार पुरुषार्थ तथा अन्तमा सनातन मुक्ति पनि प्राप्त गर्दछ। कुमारीको पूजा र देवी सुरेश्वरीको ध्यान गर्दै पराभक्तिको साथ उनको पूजा गर्नु, फेरि अष्टोत्तर शतनामको पाठ आरम्भ गर्नु। देवी जो यस्तो गर्दछ उसलाई सबै श्रेष्ठ देवताहरूबाट पनि सिद्धि प्राप्त हुन्छ। राजा उसको दास हुनेछन्। उसले राज्यलक्ष्मीलाई प्राप्त गर्दछ। गोरोचन, लाक्षा, कुमकुम, सिन्दूर, कपूर, घिउ, चिनी र मह यी अष्टगन्ध वस्तुहरूलाई जम्मा गरी यीद्वारा विधिपूर्वक यन्त्र लेखेर जो विधियज्ञ पुरुष सदा यस मन्त्रलाई धारण गर्दछ ऊ शिवतुल्य मोक्षरूप हुन जान्छ। भौमावती अमावस्याको आधा रातमा जब चन्द्रमा शतभिषा नक्षत्रमा रहन्छ त्यसै समयमा यस स्तोत्रलाई लेखेर जो यसको पाठ गर्दछ ऊ सम्पत्तिशाली हुनेछ।